नगरपालिकाका प्रमुख बालेन्द्र शाहज्यूको आगमन भइसकेको छ र यति महत्त्वपूर्ण छोटो समयमा यो ऐतिहासिक भवन निर्माण गर्नका लागि काठमाडौँ महानगरपालिका
बोल्ने भन्दा पनि कामै गर्नुपर्छ भन्ने हो, तर उहाँहरूलाई गाह्रो छ। उहाँहरूलाई त एउटा लामो लिस्ट पनि बोल्नु पर्दो रहेछ। त्यो जिल्ला सभापतिदेखि लिएर त्यो महाधिवेशन प्रतिनिधिदेखि लिएर सबैको नाम लिँदा लिँदा उहाँहरूको त समय त त्यसैमा जाँदो रहेछ। त्योभन्दा पनि काममै अब समय दिउँ।
र यहीँबाट नै जानकारी पनि गराउन चाहन्छु, यो पुखुको डिपिआर भइसकेको छ र त्यो डिपिआर सँगसँगै अब निर्माण कार्य पनि अघि बढ्नेछ।
दिनुहुनका लागि काठमाडौँ महानगरपालिकाका श्रद्धेय प्रमुख बालेन्द्र शाहज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यो स्थानमा हामीले एउटा नगर अस्पताल बनाउन सक्यौँ भने त्यसले अझ हामी सबैलाई सेवा पनि पाउँछ र हामीले गरेको कार्यहरू पनि देखिन्छ।
उपप्रमुखज्यू, उपस्थित वडा अध्यक्षज्यूहरू, सदस्यज्यूहरू, कर्मचारी साथीहरू, सम्पूर्णमा खुसी व्यक्त गर्न चाहन्छु। निकै प्रयास पछाडि यो वडा कार्यालय बन्न सफल भएको छ। निकै भनेको 22 वर्ष पछाडि। र यस वडा कार्यालयलाई बनाउनका निम्ति जग्गा दिनुहुने पशुपति विकास कोष, सम्बन्धित मन्त्रालय र तपाईँहरू सबैलाई धन्यवाद र शुभकामना पनि दिन चाहन्छु। र विशेष गरी यो वडा कार्यालय कतिजनाले त सोच्नुभयो होला वडा कार्यालय चाहिँ चाँडै बन्दो रहेछ होइन, अरू कुरा चाहिँ ढिलो ढिलो भएको जस्तो लाग्छ होला, तर सबै कुरा समय, एउटा चाहिँ समय टेन्डरको समय अवधिमै हुन्छ। जसरी यो चाँडो चाँडो बनेको जस्तो देखिएको छ, त्यसरी नै चाँडो तीव्र गतिमा यहाँका बाटाघाटाहरू पनि बन्दै जानेछन्, बन्दै पनि छन्। यहाँ अघि भर्खर माथि छतबाट हेर्दै पनि थियौँ त्यहाँको ढुङ्गा छापिएको बाटोहरू। यो विशेष गरी पशुपति क्षेत्र आफैमा एउटा सम्पदा क्षेत्र भएको हिसाबले जसरी यो घरको मुहार देखिएको छ, आगामी दिनहरूमा हाम्रो वडा अध्यक्षज्यूहरू, जनप्रतिनिधिहरू र कर्मचारीहरूको सहकार्य र यहाँहरूको सहकार्यले हाम्रा यहाँ सम्पदा मैत्री बाटाघाटाहरू, घरहरूको पनि अनुहार चाहिँ यस्तै देखियोस् भन्ने चाहना पनि छ। त्यसको लागि बजेट पनि राखिएको छ। यो अगाडिदेखि नै जुन घरका फसादहरू चाहिँ हाम्रो सम्पदा मैत्री नेवा शैलीमा भयो भने अझै यो पर्यटकीय क्षेत्र अझै पनि राम्रो देखिनेछ, पर्यटकहरूलाई आकर्षण अझै बढी हुनेछ भन्ने आशा लिएको छु। र धेरै बोल्न चाहन्न म, अब निस्किन पनि लागेको भएर छोटो उहाँले बोलिदिनु भनेर खासै बोल्ने भन्दा पनि कामै गर्नुपर्छ भन्ने हो, तर उहाँहरूलाई गाह्रो छ। उहाँहरूलाई त एउटा लामो लिस्ट पनि बोल्नु पर्दो रहेछ। त्यो जिल्ला सभापतिदेखि लिएर त्यो महाधिवेशन प्रतिनिधिदेखि लिएर सबैको नाम लिँदा लिँदा उहाँहरूको त समय त त्यसैमा जाँदो रहेछ। त्योभन्दा पनि काममै अब समय दिउँ। यति ठुलो कार्यक्रम खास गर्नु त पर्दैन थियो, तर यो 22 वर्षको मेहनतले गरेको भएर उहाँले गर्नुभयो यो कार्यक्रम। एउटा फरक शैलीले यहाँको राष्ट्रिय धुन पनि बजाउनु भयो। यो ठाउँ आफैमा सम्पदा क्षेत्र र हाम्रो वडाध्यक्षज्यू पनि सम्पदाकै संयोजक भएको हुनाले यो आकर्षक देखिएको छ। र यति भन्दै सबैजनालाई शुभकामना दिँदै म यो कार्यक्रमबाट पनि बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
उद्घाटन भएको छ र हिजो अस्तिसम्म यहाँहरूले एकदमै कोचाकोच पनि भई भई पनि सेवा दिइरहेको थियो भने अब अझ खुल्ला ठाउँमा गएर अझ सहज ढङ्गबाट जनतालाई सेवा दिन सक्नेछ भन्ने पनि शुभकामना दिन चाहन्छु। र यो सँगसँगै यस वडा भवनमा आज जसरी हर्ष उल्लासका साथमा हामीले उद्घाटन गरेका छौँ, त्यसरी नै हरेक सेवाग्राहीहरू आउँदा पनि हर्ष उल्लास र फर्किँदा अझ धेरै हर्ष उल्लासका साथमा सेवा लिएर फर्किन सक्नुहोस्, सबै शुभ काम होस् भन्ने पनि शुभकामना दिन चाहन्छु। वडा नम्बर 8 ऐतिहासिक रूपमा, सांस्कृतिक रूपमा, पुरातात्विक रूपमा एकदमै महत्त्व बोकेको यस वडा र यस वडामा हामीले विविध कार्यक्रमहरू अघि धेरै कुराहरू भइसकेको छ, ती कुराहरूमा म फेरि दोहोऱ्याउन चाहन्न र यहाँहरूलाई भन्न चाहन्छु, हामीले हाम्रो बस्ती र ती बस्तीहरूलाई पुरातात्विक रूपमा, सांस्कृतिक रूपमा र सँगसँगै त्यो सँगसँगै चाहिँ पर्यटकीय हिसाबले पनि अझ कसरी अट्र्याक्टिभ बनाउने, अझ कसरी राम्रो बनाउने भनेर हामीले हाउस फुलिङ र सँगसँगै फसाद परिवर्तन गर्ने कन्सेप्टलाई पनि अघि सारेका छौँ र त्यसमा पनि वडावासीहरूले सहयोग गर्नुहुनेछ भन्ने आशा लिएका छौँ र त्यो सहयोगको कारणले गर्दाखेरि त्यसबाट हुने फाइदा भनेको वडावासीको लागि नै रहनेछ, कोही व्यक्ति विशेष रहने छैन, समुदाय विशेष नै रहनेछ भन्ने कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र साथसाथै अघि केही विषयहरू पनि उठेको छ, धेरै कुरा बिग्रियो, बिग्रिएपछि बनेको छैन भन्ने कुराहरू पनि आएको छ। यो पुखु के भयो होला, यतिकै लथालिङ्ग भयो भन्ने जिज्ञासा पनि आएको छ र यहीँबाट नै जानकारी पनि गराउन चाहन्छु। यो पुखुको डिपिआर भइसकेको छ र त्यो डिपिआर सँगसँगै अब निर्माण कार्य पनि अघि बढ्नेछ। त्यो मात्र नभएर त्रिविक्रमको पनि के हुँदैछ त, विष्णु विक्रान्तमा के हुँदैछ भन्ने पनि जिज्ञासा राख्नुभयो र त्यहाँ पनि डिपिआर भइसकेको, अब निर्माण कार्य भने अघि बढ्नेछ, जसमा यहाँहरूले पनि सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा लिएको कुरा पनि यहाँलाई जानकारी गराउन चाहन्छौँ। र यतिसँगै अब लामो बोल्नुभन्दा पनि यहाँहरू सबै काठमाडौँ महानगरपालिका वडा नम्बर 8 को वडावासीहरू र हामी सबैजनालाई बधाई दिँदै र यो आज जसरी हामीले हर्ष उल्लासका साथमा वडा भ्रमणको सुरुवात गरेका छौँ र वडाको सम्पूर्ण टिमलाई पनि अझ विशेष धन्यवाद दिनुपर्छ। यो वडा भवनसँग धेरैको सपना पनि जोडिएको थियो र त्यो सपना भनेको यहाँको बासिन्दा, यहाँको जनताको पनि सपना जोडिएको थियो र त्यो सपना पनि एक लेभलमा चाहिँ पुरा भएको छ र त्यसलाई त्यो पुरा गर्नको लागि वडा अध्यक्षज्यूले निकै मेहनत पनि गर्नुभएको छ, एकदमै स्ट्राटेजिक मुभहरू पनि लिनुभएको छ र उहाँलाई त्यसको बधाई पनि दिन चाहन्छु र आगामी दिनमा अझ धेरै सफल ढङ्गबाट अगाडि जानका लागि पनि शुभकामना दिन चाहन्छु। यति भन्दै यहाँहरू सबैजनालाई धन्यवाद र बिदा पनि माग्दछु। हस्, नमस्कार।
र चाहिँ सबैलाई यो कार्यक्रमलाई पाल्नु भएकोलाई हार्दिक बधाई दिँदै मेरो भनाइ यही टेक्न चाहन्छु।
आज यो काठमाडौँ महानगरको वडा नम्बर 8 जुन सम्पन्न भई वडा कार्यालय सम्पन्न भइसकेपछि, भवन सम्पन्न भइसकेपछि उद्घाटनमा समारोहमा आउनुभएछ है।
हस्, धन्यवाद। जय नेपाल। हार्दिक आभार प्रकट गर्दछु। काठमाडौँ महानगर नै सांस्कृतिक सम्पदाले सम्पन्न महानगर हो।
म किन आएको भने आज यहाँ हेर्नु पर्यो नि, पहिला त गरियो, अहिले त गरिया छैन।
कुनै एउटा वडा पनि त्यस्तो छैन जहाँ सांस्कृतिक सम्पदा
अब अहिले आएको कारण त्यही हो।
हामीले सुनेका छौँ तपाईँ काठमाडौँ महानगरकै पहिलो मेयर भन्ने सुनेका छौँ, के हो यो?
नभएको र सांस्कृतिक सनातन सभ्यतालाई संरक्षण नगरेको कुनै पनि वडा छैन।
पहिला
त्यसकारण
हजुर हजुर।
त म त्यहाँ मेयर भएर बसेर सबै गर्थेँ,
देशकै प्रतिनिधित्व गरिराखेको अभिव्यक्ति दिनुभएको छ र शुभकामना पनि
काठमाडौँ महानगरकै पहिलो हो?
अब अहिले गइएन,
दिनुभएको छ। म प्रवक्ताज्यूप्रति हार्दिक आभार प्रकट गर्दै फेरि आमन्त्रण गर्न चाहन्छु शुभकामना मन्तव्यका लागि
अहिले त गइएन, किनभने पहिला त गइन्थ्यो, सबैको लागि, गरिबको लागि, धनीहरूको लागि, सबैको लागि गरिन्थ्यो।
नेपाली काङ्ग्रेस बागमती प्रदेशका महामन्त्री श्रद्धेय राजु श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु।
अब अहिले त अब एक्लै छु, कता जाउँ, मेरो छोरा एउटा नि मऱ्यो।
समयलाई यहाँले बुझ्नु नै हुनेछ।
तपाईँ कुन समयमा ठ्याक्कै मेयर हुनुभएको थियो त्यो सबै सम्झाइदिनुहोस् न।
त्यो समय म
हजुर हजुर।
ज्यू,
2038 सालपछि यो सुधारिएको पञ्चायत सिद्धिएर अर्को चुनाव आएपछि म त्यसैमा उभिएँ।
यस कार्यक्रममा मञ्चमा आसीन हुनुभएका आदरणीय व्यक्तित्वहरू, आदरणीय उपमेयरज्यू लगायत उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक
पहिलो मेयर तपाईँ?
पहिला मेयरमा त्यो सबै सकेर अनि यसले फेरि एउटा सभा आएर जब म पनि सिद्धिएँ अनि काठमाडौँ सबैजना हुल उठेर यो गरे।
अभिवादन, जय नेपाल। बहुलवादमा आधारित सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था अन्तर्गत नेपालको संविधानमा विकेन्द्रीकृत शासन व्यवस्था छ। यस अन्तर्गत सेवाग्राहीहरूले नागरिकले
कस्तो थियो आमा काठमाडौँको अवस्था त्यति बेला?
त्यो बेला राम्रै थियो।
प्रत्यक्ष रूपमा सेवा लिने तह भनेकै
अब उनीहरू गर्न दिँदैनन् त के गर्नु त, उनीहरूले राम्रै
अहिले के पाउनुभयो? अहिले कति वर्ष हुनुभयो तपाईँ?
स्थानीय तह हो। त्यसकारण यो सेवाको
ए म त 80-90 भयो होला,
90 वर्ष हुनुभयो।
छिटो छरितो होस् र नागरिकले सुशासित अनुभूति गर्ने
गएँ होला, 80-90 भयो।
तपाईँ त यहाँको अभिभावक भएको हिसाबले पनि काठमाडौँ महानगरलाई निहालिरहनु भएको छ।
परिस्थिति बनोस्। यस भवन निर्माणले नागरिकका सेवाहरू प्रवाहहरूमा प्रभावकारी भूमिका निर्वाह
अहिले परिवर्तन छ कि छैन काठमाडौँ महानगर?
अहिले मलाई कसले हेर्छ भन्नु त, हेर्नु पर्ने त मलाई हो, हेर्दैन,
गर्नेछ भन्ने मैले विश्वास लिएको छु। बागमती प्रदेशको तर्फबाट, नेपाली कङ्ग्रेस बागमती प्रदेशको तर्फबाट
गुनासो छ
नहेरेको हुनाले गरेन।
तपाईँहरूको कार्यकाल सफल होस् र भवन उद्घाटन गर्नुभएकोमा हार्दिक बधाई दिँदै आफ्नो भनाइ टुङ्ग्याउँछु।
तपाईँलाई नहेरेको गुनासो छ, तर सिङ्गो काठमाडौँ महानगरमा चाहिँ परिवर्तन भएको छ कि छैन अहिले?
धन्यवाद। जय नेपाल।
छैन, त्यसमा त कुनै केही छैन।
अहिले बालेनले त राम्रो गरेका छन् भन्छ नि त।
साँच्ची नै समयलाई यति महत्त्वपूर्ण रूपमा बुझिदिनु भएको छ।
उसले नगरे किनभने उता उता जान्छ, सबैले छेक्छन्, उसलाई अगाडि आउन दिँदैनन्,
निकै नै महत्त्वपूर्ण अभिव्यक्ति दिनुभएको छ, छोटो शुभकामना व्यक्त गर्नुभएको छ।
ए उसलाई गर्न दिँदैनन्,
आगामी दिनमा यस्तै काम गरेर अगाडि बढौँ भन्ने
गर्न दिँदैन।
गर्न चाहिँ खोजिरहेछन्।
काम गर्छु भन्यो भने कसैले पनि गर्न दिँदैनन्, यहाँ नभएको काम चाहिँ गर्छ।
शुभकामना दिनुभएको छ। म हार्दिक आभार प्रकट गर्दछु नेपाली काङ्ग्रेस बागमती प्रदेशका श्रद्धेय महामन्त्रीज्यूप्रति। म विलम्ब नगरिकन अब आफ्नो मन्तव्य राखिदिनु हुनका लागि
किनभने उसले देशको लागि गर्न लागेर मान्छे देशको लागि गर्न दिनु पर्यो नि।
यस वडा भवन यसरी निर्माण हुनुमा पशुपति क्षेत्र विकास कोषको महत्त्वपूर्ण भूमिका रहेको छ र यसै कोषका सदस्य सचिव मिलन
उसले अरू गर्यो भने कसैले नेताले नि होइन, त्यस्तो नमान्ने यिनीहरूले। अनि अहिले यही
भनेपछि अहिले केही आशा चाहिँ छ तर गर्न दिँदैनन् भन्ने लाग्छ तपाईँलाई पनि?
कुमार थापाज्यूलाई शुभकामना मन्तव्यका लागि म हार्दिक अनुरोध गर्दछु।
म भन्दिनँ हजुर, के भने अब म बुढे,
अबको क्रम।
तपाईँलाई चाहिँ पहिला यसरी काम गर्न दिन्थे कि कसैले बाधा अर्चन गर्थे कि गर्दैनथे?
अहिले मलाई त गर्दैन थिएँ, मैले त काम गर्न लागेपछि कोही अगाडि किन आएको, कि काम गर्दा तिमीहरू कि मलाई छोडिदिया भनेर म आफै पस्किन्थेँ।
त्यस्तो कडा हुनुहुन्थ्यो हजुर।
त्यसरी गर्नुभयो।
म त दिन्थेँ टनक हो कि होइन हो, हाम्रो बाउ होइन बाजे होइन, काम गर्न आएको काम गर्नु पर्यो।
हजुर, ओहो, हजुर।
भनाइ यो गरिब गुरुवा धनी सबैका लागि गरिब।
नाम पनि।
अब अहिले मैले कैलालीदेखि यहाँसम्म 60,000 छाप रहेको छु, कोही एक पैसा ल्याएको छैन अहिले पनि।
हजुर।
यताउता पनि गरेको छु, खोइ के गर्छन्, गर्नु पर्यो नि गरिबलाई। गरिबको लागि नै चाहिने हो, हामी धनीका लागि चाहिँदैन। त्यसै कारणले
तपाईँ उ बेलामा मेयर बन्दाखेरि के के काम गर्नुभएको थियो?
ए म मेयरमा त होइन, म संसदै भएँ।
सांसदै हुनुभयो?
संसदै भएर संसदमै मैले पास गरेर आएको छु।
हजुर।
म संसदै भएँ।
कहीँ कतै बोल्दा गल्ती भएको छ।
उ बेला तपाईँले के के काम गर्नुभयो त?
ए मैले त्यो बेला सबै देशको लागि के गरेको छु भन्ने कुरा तपाईँले त्यहाँ गएर पत्र पल्टाएर हेर्नुहोस्, अनि मैले के गरेको छु, अरूले के गरेको छ, त्यो सबै थाहा हुन्छ।
यो वडा भवन बन्ने क्रममा
अब मैले यो गरेको छु भन्नु भोलिको भएन भने भएन भएन, त्यहाँ गएर हेर्नुहोस् न।
तर यो वडा भवन यो हाम्रो वडा नम्बर 8 का अध्यक्षज्यू लगायत सम्पूर्ण व्यक्तिहरूलाई मेरो हार्दिक नमस्कार।
तपाईँलाई बधाई छ, खुसी लाग्यो। सुन्नुभयो, त्यहाँ गएर नानीमियाले के के गरेको छ त्यो सबै दिए भन्नुहोस्
र त्यसै गरी सर्वप्रथम त
तपाईँ सांसद चाहिँ कति सालमा हुनुभएको थियो?
ए म 23 सालै भयो,
विकास कोषका अध्यक्ष
23 सालमा भएको।
23 सालमा?
म हार्दिक धन्यवाद दिन चाहन्छु।
बालेन शाह भएकै सालमा भएको, त्योभन्दा म माथि भएको, पछाडि त्यो आयो।
उहाँकै कार्यकालमा हामीले धेरै मेहनत गरेर यो स्थान उपलब्ध गराएका थियौँ। यो स्थान उपलब्ध
काठमाडौँ महानगरका जनप्रतिनिधिहरूलाई
काम गरिनेछ र अहिले मेयर साहबले भनिसकेका छन् कि हामीले सोचे भन्दा पनि फरक ढङ्गबाट हामी जान्छौँ। हिजोको दिनमा हामी के सोच्थ्यौँ भन्दाखेरि काठमाडौँ महानगरपालिकाभित्र रहँदै गर्दाखेरि कोर सिटीमा मात्र यस्ता सम्पदा छ कि, कोर सिटीमा मात्र नेवारहरू बस्छौँ कि,
बालेनलाई के छ अब अन्तिममा छौँ बालेनलाई?
बाजाहरू बज्थ्यो कि भनेर त्यतातिर गइरहेका थियौँ, तर आज त्यस्तो होइन भन्ने कुरा यो 8 नम्बरले उदाहरण दिइरहेका छौँ।
मेयर साहबलाई के छ?
हामी यहाँ आउँदै गर्दाखेरि धर्म संस्कृतिसँग जोड्दै गर्दाखेरि, बाजासँग जोड्दै गर्दाखेरि होइन, यो कोर्सी मात्र।
हस् आमा, धन्यवाद।